राम्रो लाग्यो हैन, धेरै पछि फेरि नेपाली फिल्म हेरेको एकदम राम्रो छ।
दामी छ, राम्रो। ए दिने
चाहियो।
गोपाल गोपाल नरसिंह।
आई लभ यु.
एकदम राम्रो लाग्यो हैन, धेरै पछि फेरि नेपाली फिल्म हेरेको एकदम राम्रो छ।
एकदम राम्रो, गुड, भेरी गुड, एकदम राम्रो।
धेरै राम्रो,
मेरो छोरो खेलाउनु पछि ठुलो भएपछि।
कस्तो लाग्यो तपाईहरुलाई?
एकदम राम्रो।
बाबुहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
बाबुलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राजेश हमाल जस्तै फिल्म खेल्ने हो तपाईँ नि? कस्तो लाग्यो? आमालाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम बेलामा पनि फिल्म हेर्न आउनु भएको छ, के कुराले चाहिँ तपाईँलाई फिल्म हेर्न मन लाग्यो?
यस्तो हेर्न मन लाग्यो। हजुर।
दामी दामी दामी।
डायलग भनिदिनु एउटा।
धेरै राम्रो, धेरै राम्रो। दामी छ, दामी छ,
दामी छ,
राम्रो। ए दिने दामी
चाहियो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
दामी दामी, एकदम दामी छ।
एकदम राम्रो।
मरेको मान्छे पनि ए
कस्तो लाग्यो?
वाह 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 वाह, सोचे भन्दा दामी छ नरसिंह, एकदमै दामी है।
राजेश हमालको एउटा डायलग भनिदिनु न।
Come back.
हे
एकदम दामी, एकदम दामी। हजुर।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो,
गीत आउँछ तपाईँहरूलाई? गीत आउँछ? हजुर, गीत आउँछ यो फिल्मको? कस्तो लाग्यो तपाईँहरूलाई?
यहाँ भन्दै अरे कस्तो लाग्यो अरे फिल्म, कस्तो लाग्यो अरे?
कस्तो लाग्यो?
राम्रो।
राजेश हमालको काम कस्तो लाग्यो त?
राम्रो छ, राम्रो छ भन्दै। राम्रो छ, एकदम राम्रो छ। धेरै पछि राजेश दाइले देख्न पाइयो।
राजेश हमाल, आई लभ यु.
के छ राजेश हमालको लागि मेसेज के छ?
आई लभ यु.
कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
बबाल फिल्म।
अरू भने त्यस्तै हो, साइजमा बस।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, राम्रो, बबाल, बबाल। महानायकको एकदम राम्रो।
डायलग भनिदिनु न तर महानायकको।
डाइरेक्ट।
शङ्कर शङ्कर।
कस्तो लाग्यो बाबु?
एकदमै राम्रो।
हो? कस्तो लाग्यो?
राम्रो छ।
राम्रो।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो। राम्रो, राम्रो, एकदम राम्रो।
हो, राजेश हमालको कमब्याक कस्तो लाग्यो?
राजेश हमालको एकदम गुड।
दामी छ, दामी।
एकदम राम्रो। राजेश हमालको अलि आउँदैन।
हामी राजेश हमाल हो। गोपाल गोपाल नरसिंह।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो, राम्रो, एकदम राम्रो।
कस्तो
एक्सन खत्रै, दामी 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 दामी। वाउ, खै खै दामी दामी, बबाल बबाल।
दामी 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 दामी, एकदम बबाल।
कस्तो
एकदम राम्रो। पार्ट 2 छिटो आउनुपर्छ।
हाम्रो नरसिंह मुभी एकदमै राम्रो छ होइन, सबैजनालाई चाहिँ हेर्न एकपल्ट आइदिनु होला भन्छु म। हलसम्म।
डायलग भनिदिनु एउटा राजेश हमालको।
डायलग चाहिँ अहिले नबनाउनु होला, उहाँहरू आफै आएर एकपल्ट हेर्नुहुन्छ नि, आफैले भन्नुहुन्छ है। एकपल्ट हलसम्म आउनै पर्छ क्या है।
कस्तो लाग्यो नानु हजुरलाई?
धेरै राम्रो लाग्यो।
हो? कस्तो राजेश हमालको काम कस्तो लाग्यो? कतिको हेर्नुहुन्थ्यो राजेश हमालको फिल्म हेर्नुहुन्थ्यो?
धेरै हेर्थेँ।
आमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो। हे।
हे भन्दिनँ एकचोटि।
त्यहाँ कुरा गरिरहेको उहाँहरूलाई थाहा थिएन म उहाँहरूको छेउमा छु भनेर। अफकोर्स मलाई सुनाउनु भन्नुभएको त होइन होला, तर त्यो सुनिसकेपछि चाहिँ नि अब फेरि नेपाली सिनेमाले फड्को मार्न थालेछ कि जस्तो अनुभव भयो, किनभने त्यो त अनेस्ट उहाँहरूको रियाक्सन हो नि त, होइन?
ओके, यता सनिसाजीबाट पनि सुनौँ न, यस्तो यो माहौलबाट यो भिडबाट निस्किन अब सबैजनाले फोटो भिडियो भन्दै तपाईँलाई तानिरहनु भएको थियो, तपाईँ चिच्याइरहनु भएको थियो कि भिडको बिचमा कहिलेकाहीँ त कस्तो लाग्यो तपाईँलाई चाहिँ?
त्यो पिसिरहेको थिएँ कि म, अनि त्यो के भयो भने कराइहाल्छु फेरि।
ए हजुर हजुर,
केटीको बानी कि होइन बाबा। अनि त्यसपछि रमाइलो भयो, कस्तो खुसी लाग्यो। बाह्र गाउँको बेलामा चाहिँ आउन पाएको थिइनँ म अष्टनारायण चाहिँ, विराज सरहरू आउनु भएको थियो त्यति बेला चाहिँ सुट भएको हुनाले नरसिंहको बेलामा चाहिँ आएँ। सबैजनाले कस्तो माया गरिदिनु भयो अनि रुचाइदिनु भएको छ मुभीलाई, मन पराइदिनु भएको छ। सबैजनाप्रति हामी धेरै धेरै आभारी छौँ र त्यही नै हो, अझै राम्रो हुँदै जाओस्, अझै धेरै माया गर्दै जाओस्। त्यस्तो चिच्याउनु त म बरु चिच्याउँदिनँ कि यस्तै भिड होस् जहिले पनि।
आज सबैभन्दा गाह्रो चाहिँ राज सरलाई परिरहेको थियो, आफूलाई बचाऊ कि सनिसालाई बचाऊ? सनिसाको हात समातेर भागम भाग भइरहेको थियो, सबैभन्दा प्रेसर तपाईँलाई भइरहेको थियो नि।
होइन, त्यसलाई प्रेसर भन्दा नि अब हामीले गरेको मेहनतको सफलताको रूपमा लिनु पऱ्यो होइन। अब आफू त बिर्सेर अब हिरोइनलाई त बचाउनै पऱ्यो, त्यो काम हिरोको काम त्यही अलिकति त्यसमा नि पर्छ कि के हो त?
फिल्ममा पनि त्यसो बिचरा जाने भन्नु हुँदैन दर्शकलाई सस्पेन्स राख्नु
भिलेनहरू यहाँ उहाँ होइन
यता
यहाँ त भिलेनको क्रेज पो अझ बवाल रहेछ भिलेन यस्तो हुनुपर्छ भनेर हामी सबले।
त।
सर आउनु आउनु न।
अहिले त्यो बाहिर यसो प्रतिक्रिया आइरहेको थियो।
दुई शब्द हजुर पनि सुनौ।
भिलेन भनेको चाहिँ भिलेनको काम चाहिँ यस्तै हुनुपर्छ, एकदम राम्रो दाइ भनेर एकदम उ गर्दै हुँदै साह्रै खुसी लाग्यो त्यो मलाई।
यता सरको पनि सुनौँ न, यस्तो भिलेनको पो बढी तारिफ आइरहेको थियो, कमेन्ट
तारिफ आइरहेको थियो, यो भाग्नु पर्ला जस्तो लागिरहेको थियो, तर केही पनि भएन। अहिले चाहिँ अडियन्स एकदम स्मार्ट भएछ।
हलबाट निस्किँदाखेरि हामी सँगसँगै थियौँ होइन। मलाई अब राम्रो प्रतिक्रिया पाइराख्दाखेरि एकदम राम्रो काम गरेर यो भिलेनलाई चाहिँ मैले यहीँ कुटुङ कुटुङ भन्दै हुनुहुन्थ्यो, उहाँ मेरो पछाडि हुनुहुन्थ्यो होइन, तपाईँले त्यस्तो चाहिँ नगर्नुपर्ने भन्दै हुनुहुन्थ्यो होइन।
जानी अन्जानीमा कुटाइ त खानु भएन नि अलिअलि?
छैन छैन, सबैजना अहिले स्मार्ट अडियन्स, सब उनीहरूलाई थाहा छ यो होइन उहाँहरू चाहिँ रिलको मात्रै भिलेन हो, तर रियल लाइफमा उहाँहरू पनि हिरो जत्तिकै हो भन्ने उहाँलाई पनि थाहा छ।
त्यही पनि कतै कतै डर चाहिँ थियो है, कुटाइ खाइरहेको आमाहरू हुन्थ्यो, दिदीबहिनीहरू हुन्थ्यो होइन, कुटाइ त खाइँदैन भन्ने डर चाहिँ थियो।
ओके, यता एभेलिनाजीलाई कस्तो लागिरहेछ? बाबा त भागिहाल्नुभयो।
अब कमसेकम उहाँ भिजिट गर्न आउँदा नै लाइक ठुलै कुरा हो। उहाँहरूले लास्ट टाइम हामी फर्स्ट हलमा हिजो जाने बेला राजेश हमाल चाहियो, राजेश हमाल चाहियो भन्नुभएको थियो, अनि उहाँहरूले नि भेट्न पाउनुभयो अनि मलाई नि खुसी लाग्यो। And I also feel proud of our team. हामीले यतिसम्म गरेर भ्याएपछि अनि उहाँहरूको यति साथ र सपोर्ट अहिलेदेखि पाउँदा I feel so proud for our team and everyone.
अनि तपाईँको बाबाको यत्रो क्रेज देख्दाखेरि भोलिका दिनमा नि मेरो पनि यस्तै क्रेज भइदियो हुन्थ्यो भन्ने लाग्यो कि लागेको छैन अहिलेदेखि?
मलाई त्यस्तो लाइक भएको छैन, तर उहाँहरूको त्यो क्रेज देखेर नि म त इन्सपायर भइरहेको छु, यस्तो यस्तो काम उहाँ जस्तै गरौँ हो, उहाँदेखि नै सिकिरहेको छु।
यता दिपाजीलाई आज देख्न पाइयो।
उता देखिँदैन क्यामेराले, अलिक बिचमा आउनु।
दिपाजी अलि यता आउनु न। तपाईँ हिजो अस्ति कता बिजी हुनुहुन्थ्यो, आज बल्ल देख्न पाइयो। अनि यो अष्टनारायणमै आउनुभयो, यहाँ यत्रो माहौल देखिहाल्नुभयो होला, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
पहिलो कुरा त म हिजो किन आइनँ भने म हिजो आफै टिकट काटेर आफ्नो मुभी आफै हेर्न गइरहेको थिएँ, किनभने आफूले टिकट काट्यो पो दर्शकले टिकट काट्छन् होइन। पहिला पहिलो कुरा त आफूले टिकट काटेर हेर्दाखेरि चाहिँ बेस्ट होला जस्तो लागेर मैले चाहिँ फ्यामिलीहरूलाई लगेर टिकट काटेर आफै हेर्न गएको थिएँ। अनि दर्शकहरूको त्यो म दुईवटा मुभी चलिरहेको रहेछ अहिले, ठ्याक्कै हामी आफ्नो 2 नम्बरमा गेटमा छिरिसकेपछि भित्र बसेर हेर्दाखेरि चाहिँ म मास्क लगाएर गइरहेको थिएँ, कसैले चिन्दा थिएन, तर आँखाबाट सबले नोटिस त गरिरहेको थिएँ, हेरिरहेको थिएँ। तर मैले अब फिल्महरू हेर्दै जाँदाखेरि चाहिँ सबैजनाले त्यो हुटिङहरू गर्दाखेरि अनि साइडमा वा वा त्यो राजीले डायलग बोल्दाखेरि सबजना किन हाँसिरहेको थियो कि फेरि डायलग बोल्न सुरु भयो। अब किनभने सनिसाको पछाडि फेरि अब केही भन्छ भनेर फेरि के अरे ल प्याटर्नमा मजाले डायलग भन्नुहुन्छ नि त, अनि सबै दर्शकहरूले हुटिङ गरेर रमाइलो गरिरहेको थियो। अनि आफैले एउटा टिमवर्कमा गरेको काम यति धेरै सफलता पाउँदा अभियसली मलाई त खुसी लागि नै हाल्छ।
यता रमेश सरलाई कस्तो लागिरहेछ? भिलेनहरूको भिलेन होइन, तपाईँहरूलाई दर्शकले केही त भन्नु भएन, केही त गर्नु भएन?
छैन, यस्तो छ फिल्म जसै आज चाहिँ जुन अष्टनारायणमा अब हुन त हामी हिजो चलचित्र प्रदर्शन भइसकेपछि हामी हलहरू गइराखेका छौँ, दर्शकहरू चाहिँ हरेक प्रतिक्रिया हामीले पाइराखेका छौँ। तर आज जुन अहिले जुन अष्टनारायणमा आएर चाहिँ त्यो पछाडिको जुन क्राउड थियो नि, हरेक सिनमा हरेक कलाकार आउँदाखेरि चाहिँ त्यो क्राउड थियो नि, एकछिन म त त्यो चेयरबाट चाहिँ माथि उफ्रिरहेको जस्तो जम्पिङ भइरहेको हुटिङ पनि गरिरहेको थियो, त्यस्तो फिल भइरहेको थियो।
हामी आफै हुटिङ गरिरहेको थियौँ है, आफै हुटिङ गरिरहेको थियौँ।
इमेजिङ राम्रो रमाइलो पनि भयो, एकछिन भए पनि।
ओके, हिजो त आफै फिल्म हेर्नुभयो, आजको क्रेज हेर्दा हिजो किन फिल्म हेर्न गइछु, यतै आएको भए रमाइलो हुने रहेछ हल भिजिटमै भने
होइन होइन, त्यस्तो फिल नै भएन, किनभने मैले उता पनि छुट्टै दर्शकहरूको माया देखेँ नि त, अनि किनभने यता चाहिँ आज धेरै नै भयो, तर उता पनि दर्शकहरू त होइसिन्थ्यो। अनि त्यति बेला सबैजनाको हुटिङ त्यति बेला नै रमाइलो भइरहेको थियो। अब आफू हुटिङ गरौँ भने मास्क लगाएर बसिरहेको छौँ, चुप्प लगाएर बसेर हेरिरहेको थियो, सबैजना हुटिङ गराउनु भएको थियो त्यति बेला।
ओके, तपाईँहरूले चाहिँ टिकट काटेर फिल्म हेर्नुभयो कि भएन आफैले?
काटे नि हामीले कहिले,
हामीले हिजो काटेर हेऱ्यो अब यस्तो पानीमा भिजी भिजी रुजी रुजी गइकन टिकट काटेर हेरेको।
होला। पानीमा भिजी भिजी
तर कस्तो भन्दाखेरि हामी जाँदा फिल्म अलिकति अगाडि निस्किसकेको थियो होइन, हाफ टाइममा धम्मे धम्मे पऱ्यो, सबैजनाले चिन्नुभयो हामीलाई होइन, फोटो खिच्न आएर अति नै गर्नुभयो। तर एटलिस्ट जस त्यो माहौल चाहिँ मलाई के लाग्यो, जुन चाहिँ बाघ भनेको सधैँ बाघै हुन्छ, राजदाईको जुन चाहिँ हेमा त्यो हलै पुरा कराइरहेको थियो क्या, हल पुरा कराइरहेको थियो क्या, हे नै भनेको त्यो जोस राजदाईको त्यो सिग्नेचर ट्याग चाहिँ सायद
हिजो पनि त्यस्तै कराउने मात्र होइन, सबैजना सिधा पनि काटिरहेको थियो कि त्यहाँ सबजनाले उठेर हे गरिरहेको थियो सबैजना हलमै।
यता राजी र सनिसाजी चाहिँ घुमे घुमे हो कि तपाईँहरूले पनि फिल्म टिकट काटेर हेर्नुभयो?
टिकट
हेर्नै पाएको छैन मुभी चाहिँ,
हेर्नै पाउनु भएको छैन।
हामीले चाहिँ यस्तो भयो, दर्शकहरूसँग बसेर सिनेमा हेरिसक्यौँ। अब जब दर्शकहरूसँग बसेर हेर्दाखेरिको अनुभव लिउन रियाक्सन के हुन्छ, हामीले गरेको काम मन पराउनु भयो भएन, अब डाइरेक्ट आफूले थाहा पाउने मौका हो नि त त्यो। त्यसो गर्दाखेरि सिनेमा त हामीले सबै हेरिसक्यौँ।
अनि अब तपाईँले भन्नुभएको थियो कि यो फिल्म त मेरो एउटा कमब्याक, मतलब एउटा जर्नी पनि हुन्छ होला, मेरो स्टार्ट पनि हुन्छ होला भनेर होइन। अब अडियन्स अब चाहिँ तपाईँले के सोच्नुभयो, यति धेरै माया दिएपछि चाहिँ अँ ठिक छ है, अब चाहिँ मेरो अगाडि बढ्छ जर्नी भनेर भन्नुभएको छ कि छैन?
होइन, अब त्यस्तो लाग्न थाल्यो अब होइन। अब आफूले आफ्नो कामप्रति विश्वास त हुन्छ पक्कै पनि होइन। त्यसको कन्टिन्युटी भनेको चाहिँ दर्शकहरूको माया र साथ नै हो अभियसली पनि होइन। एक्सेप्ट कतिसम्म गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यही भएर यति मन पराउनु भएको छ, सायद अब कुनै बेला अब जीवन मरणको कुरा होइन, जन्म र मृत्यु त निश्चित छ नि त, सायद क्यामेराकै अगाडि मर्न पाऊँ भन्ने चाहना भयो अबबाट जस्तो लाग्छ मलाई।
हिजो म चितवनमा थिएँ अनि बेलुका कस्तो चलिरहेको छ नर्सिङमा भनेर अनि हल भिजिट गर्न गएको थिएँ। अनि भित्रै छिरेँ म बसेँ, फेरि उयो दर्शकहरूसँगै मास्क साक्स लगाएर। अनि त्यहाँ एउटा कमेन्ट्स आइरहेको थियो कि मलाई, मैले राजीसँग सेयर गर्नु पाएको छैन, भर्खर भेट भयो, दुईजना मान्छे गफ गरिरहेको थियो। के भन्थ्यो भने एउटाले चाहिँ नि त्यो विराज भट्ट भन्ने मान्छेले समीर भट्टलाई छोरालाई जसरी डेब्यू गराएको, राजेश हमालले चाहिँ नि यो हिरोलाई डेब्यू गराएको। म छक्क परिरहेको थिएँ कि मान्छेहरू कस्तो कस्तो कमेन्ट्सहरू होइन। अनि which is good होइन, राम्रो पनि हो। अनि अघि तपाईँहरूले भिलेनको कुरा गर्दै हुनुहुन्थ्यो, भिलेन जति सशक्त भयो अनि बल्ल हिरोइजम देखिन्छ कि होइन भने हिरो हिरो लाग्दैन होइन। हिरो देखिन पहिला भिलेन नै सशक्त हुनुपर्छ है। त्यो भएको हुनाले अब अहिले त अब अलिकति सोसल मिडियाले हाम्रो बारेमा सबै कुरा थाहा भइसक्यो। पहिला पहिलाको हाम्रो भिलेनहरू बाहिर निस्किँदाखेरि लिटरली स्पेसली हाम्रो महिला दिदीबहिनीहरू डराउनुहुन्थ्यो।
कति भिलेनहरूले त कुटाइ पनि हान्नुहुन्थ्यो।
त्यो पावर हो, त्यो पावर के भिलेनको त्यो पावर हुन्छ।
हजुर हजुर।
त्यो भनेको उहाँहरूको सक्सेस पनि त्यही नै हो। हिरोलाई हिरो बनाउने हिरो आफूले होइन कि भिलेनले बनाइदिने हो।
Okay, thank you so much. तपाईँहरू सम्पूर्णलाई नै अझ बढी माया र सफलता मिलोस्, शुभकामना छ।
धन्यवाद।